नमस्ते फेपुलो टासिदिले भन्दै यति बेला म फेरि हजुरको अगाडि यो अलिक सानो भिडियो ल्याइरहेको छु। सो यो भिडियो चाहिँ कताको हो भन्दा चाहिँ नि, ल हेर्नु होला, यो चाहिँ जोरथाङको होइन, जोरथाङको अहिले बिच गल्लीमा छु म चाहिँ। जोरथाङको बिचभन्दा बिचमा छु अहिले हो। अन्त बिचभन्दा बिच छु। अन्त यो पाटो हेर्नु होला, म यो पाटो भएर आएको हो। यो चाहिँ उता तपाईँको के भन्छ बैगुने साइड भएर आएको होइन, बैगुनेबाट भएर आएर चाहिँ म यहाँ स्ट्यान्डमा छु क्या अहिले चाहिँ। ए स्ट्यान्डमा छु। अन्त गाडी भने चाहिँ दुईवटा तिनवटा सिलगढी जाने मात्रै रहेछ होइन। अन्त यता गान्तोक सिङताम जाने गाडी चाहिँ आइपुगेको छैन छ हो। म चाहिँ अहिले स्ट्यान्डकै अगाडि उभिएर हजुरको अगाडि भिडियो बनाइरहेको छु होइन। अनि यो चाहिँ यहाँ एउटा रहेछ Timi tea Sikkim organic tea भनेर यो चाहिँ स्टल रहेछ एउटा हो। यहाँ चाहिँ ब्ल्याक कफी ए ब्ल्याक टीहरू पाउने रहेछ होइन, ब्ल्याक ग्रिन व्हाइट फ्लेभर टीहरू। आमामा लु, यहाँ चाहिँ एकदम होलसेल तपाईँको चियाहरू लाउन सक्नुहुनेछ होइन सिक्किमको। यहाँ हेर्नुहोस् है, Timi tea Sikkim organic tea भनेर यहाँनिर चाहिँ तपाईँको चियाहरू चाहिँ यहाँ पाउने रहेछ, एकदम फ्लेभर भएको है, तपाईँले हेर्नु होला। अनि यही हो, म चाहिँ अब जोरथाङको स्ट्यान्डमा एकदमै तपाईँहरूको अगाडि भिडियो बनाउँदै उभिरहेछु हो। ल हेर्नु होला यहाँको नजारा। म चाहिँ यहाँनिर तपाईँलाई के भन्न चाहन्छु भने गान्तोकको गाडी पर्खिरहेको छु, गान्तोक गाडी आएकै छैन। गान्तोक गाडी नआएर चाहिँ म चाहिँ यहाँनिर योपट्टि भएर जानु पऱ्यो नि त हो। योबाट चाहिँ गान्तोक, सिङताम, सिलगढी सबै यही बाटो मेन रोड। अनि अहिले चाहिँ भने म बिच गल्लीमा छु। अन्त एमजी मार्ग भन्ने चाहिँ जोरथाङको एमजी मार्ग चाहिँ यहाँ पर चाहिँ तपाईँको यो भित्र छ ल। यो भित्र चाहिँ यहाँनिर जहाँ मान्छेहरू उभिरहेछ त्यो भित्र चाहिँ एमजी मार्ग छ हो। अन्त सिधा हाट बजार लाग्नेको वल्लो तलपट्टि चाहिँ एमजी मार्ग छ हो। अन्त अहिले चाहिँ भने जोरथाङको बजार साह्रो खुलिएको छैन हो, सुनसान छ। अहिले भनेको टाइम चाहिँ कति भएको रहेछ भने टाइम भइरहेछ 6:15 हुनु लाग्यो, 6:10 12 13 भएछ होइन। हो म चाहिँ यहाँबाट हेरिरहेको छु साथीभाइलो, उभि नै रहेको छु, कति बेला पाउने हो भेट हो यो गाडी हो, गाडी आएको छैन हो। रुङ्दा रुङ्दा भइरहेको छु, रुङ्गी नै रहेको छु हो। एउटा ब्याग टक्कै यहाँ राखेर हो। अन्त एउटा ब्याग चाहिँ उफ यहाँ छ नि त, मेरो साथी भनौँ न, यो ब्याग चाहिँ होइन, मेरो साथी, मेरो साथी भनेको यही हो, मेरो साथी भनेको यही हो, एउटा ब्याग छ हो। अन्त हेर्नु होला के गर्नु हो, जोरथाङको बिचमा छु नि त अहिले चाहिँ, बिचभन्दा बिच हो। आज हाट डह्रो लागिरहेछ, हाट बजार डम्मै हाटको पुरा बजार फिन्जाउँदै थियो हो। म त अलिकति यता छिरेर आइहालेँ, अहिलेसम्म गाडी आउनु छैन। के गर्ने साथीभाइ, रुङ्गिरहेको छु। ल साथीभाइ, यस्तै छ आजको नयाँ दिन, नयाँ के भन्छ सोच, नयाँ अनुभव हो। सबैजनालाई आजको नयाँ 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 शुभ एकदम आशा हो। सबैजनालाई भगवान्ले रक्षा गरून् होइन, सबैजनाले ईश्वरले रक्षा गरून् भनौँ न, गडले आशीर्वाद दिउन् सबैजनालाई। आजको नयाँ दिन र नयाँ सोच, नयाँ अनुभव सबै लिएर बस्नु होला होइन। सबैजनालाई राम्रो गर्नु सिक्नु होला, एका दोस्रोलाई माया गर्नु सिक्नु होला, एका दोस्रोलाई मानवताको फाइनली अहिले गाडी आइपुग्यो हो। गाडी आइपुगेर पनि मैले ब्याग चाहिँ त्यहाँ हालिरहेको छु हो। अन्त त्यहाँनिर एउटा देख्नु हुँदै होला म्याक्स होइन। ल साथीभाइ, ल त साथीभाइ हो, यही हो म बस्नुपर्ने गाडी। प्यासेन्जर आएको छैन, कति बेला जानुपर्ने हो। टाइम भनेको 6:30, लगभग 6:30 भइसक्यो हो। आम्मामा कुकुर के साह्रो भुकेको र धत्तेरिका खुट्टा। आम्मामा के बस्यो हो यो त। ल तेरो बसाइ त दामी रहेछ त, अन्त मान्छे बसेको जस्तो गर्दछ त। ओइ तेरो बसाइ के भएको त्यस्तो बसाइ भने खतरा छ त। तेरो साथी चाहिँ के भएको त? यहाँ हेर मेरो ब्लगमा।
ओइ त्यहाँ उठ उठ। ए खुट्टा बिग्रेको छ नि केटाको त, खुट्टा भाँचेर पो लख्राक्क डल्लो। उठ उठ यहाँ चाहिँ त्यहाँ गाडीले पेर अहिले अचार हुन्छ त, निस्कि। तेरो साथी उठा त्यहाँ, कुकुर जा, उठ उठ उठ, त्यहाँ सुत्नु न त्यसरी, उठ त। ल त्यसरी सुतिस् भने त अन्त अहिले गाडीले क्र्याक गर्छस्। हेर्नु नि साथीभाइ हो, गाडी कुद्ने रोडमा उनीहरूले पर्मिट काटेको जस्तो गरेर अन्त यसरी भुइँमा सुत्छ हो। पर्मिट काटेको पनि छैन हो, के गर्नु। गाडी कुदाउनेहरूले चाहिँ अलिकति कुकुरहरूलाई पनि जोगाउँदै कुदाउनु पर्छ है होइन, किनभने यो हालत चाहिँ नगरिदिनु ल। यस्तो छ बिचरा, उनीहरूको पनि एउटा जिन्दगी गुजारा गर्नु छ, कमाएर खानु छैन भने पनि तर पनि यसो भोकमा पेट त अब भर्नै परेको छ हो। अन्त यसरी खुट्टाहरूमा कुल्चेर पेलेर चाहिँ गर्नु हुँदैन। हाम्रो गुरुजीहरूले एकदमै उहाँहरूको पनि एउटा जिन्दगी हो है साथीभाइ हो। यस्तै हो, तपाईँले पनि अलिक जोगाएर कुदाइदिनु भयो भने उहाँहरूको पनि एउटा लाइफलाई अब गुजारा गरेर खानु छ हो। उनीहरू पनि त मर्न चाहँदैन त, के हुनु, मान्छेले जबरजस्ती अब मारी पठाउँछ। साथीभाइ हो यस्तै छ है। यहाँ म तपाईँलाई अलिकति खेल मैदान देखाउँछु है, ल खेल मैदान देखाउनेछु। ल हेर्नु ल, खेल मैदान त यस्तो पो छ त हौ। जोरथाङको खेल मैदान भने यस्तो छ, निकै गतिलो छ है खेल मैदान चाहिँ, ग्यालेरी चाहिँ यस्तो रहेछ हो, निकै मजा मजाको छ क्या। लु हेर्नुहोस्। ल त साथीभाइ, भिडियो लामो हुन्छ होला, तपाईँलाई हेर्दा पनि बोरिङ हुन्छ। आजको शुभ बिहानीको न्यानो अभिवादन टक्राउँदै आजको भिडियो मैले बेसी लामो देखाउन सकिनँ भन्दै यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। ल बाई बाई।